जिन्दगीमा कहिलेकाहीँ यस्तो निर्णयहरू गर्नुपर्छ जसमा दुवै बाटो अँध्यारो हुन्छन्। एउटा बाटोमा खतरा छ भन्ने थाहा छ, अर्को बाटोमा के छ थाहा नै छैन। र त्यस्तो बेला मान्छेले जुन बाटोबाट आफ्नो काम बन्छ त्यही रोज्छ, फाइदा होस् वा नहोस्। क्लाइन मोरेटी अहिले ठ्याक्कै त्यही ठाउँमा उभिएको छ। क्याप्टेन डन स्मिथले राति भनेका थिए, एन्टिगोनस परिवारको नोटबुक गायब छ, तिमी अझै खतरामा छौ। र त्यसपछि एउटा प्रश्न सोधेका थिए, के तिमी बियोन्डर बन्न चाहन्छौ? त्यो प्रश्नको जवाफ दिनु अघि क्लाइनले मनमनै दुईवटा पोसिबिलिटी सोचेको थियो। एउटा, नाइट हक्स जोइन गर्दा उनीहरूले उसको ट्रु आइडेन्टिटी थाहा पाउन सक्थे कि ऊ यो शरीरको ओरिजिनल क्लाइन होइन। तर अर्कोतर्फ यही अर्गनाइजेसनको कभर नै उसको सबैभन्दा राम्रो प्रोटेक्सन पनि हुन सक्थ्यो। र सबभन्दा महत्त्वपूर्ण कुरा, मिस्टिसिजमको नलेज बिना उसले आफ्नो घर फर्कने बाटो कहिल्यै खोज्न सक्दैन थियो। अनि त्यसको भोलिपल्ट ऊ हाउन्ड पबतिर हिँड्दैछ। हाउन्ड पबभित्र पस्ने बित्तिकै नाक थुन्न मन लाग्छ। सडेको रक्सीको गन्ध, कुकुर र मुसाको चिच्याहट, बाजी मार्नेहरूको गाली। यो ठाउँ टिन्जेन सहरको सभ्य सहरभन्दा बिल्कुलै अलग थियो। तर यहाँ नै क्लाइनलाई आउनुपर्ने थियो, किनभने डनले सिकाएको सिक्रेट कोड भन्नुपर्ने ठाउँ यही थियो। क्लाइनले मिस्टर राइटलाई भेट्छ र कोड भन्छ। त्यो सुन्ने बित्तिकै मिस्टर राइटले उसलाई एउटा एलिभेटरतिर लैजान्छ। एलिभेटरको साँगुरो ठाउँमा कोठा बन्द हुन्छ। बाहिरको चिच्याहट र गन्ध एकैछिनमा हराउँछ र ढोका खोल्दा अगाडि देखिन्छ एउटा सफा शान्त अफिस। बाहिर साइन छ, ब्ल्याक थ्रोन सेक्युरिटी कम्पनी। तर यो अर्डिनरी सेक्युरिटी कम्पनी होइन। भित्र छिर्ने बित्तिकै क्लाइनले क्लर्कलाई देख्छ, रोज्यान। उसले क्लाइनलाई क्याप्टेन डनको कोठातिर लैजान्छे। हिँड्दा हिँड्दै बाटोमा उसले क्लाइनलाई बाँकी टिमसँग चिनाउँछे। रोयल कम बोल्ने, शान्त, हेर्दा नै थाहा हुन्छ उनी धेरै अब्जर्भ गर्छिन्, धेरै बोल्दिनन्। फ्राई बाहिरबाट चिसो देखिन्छन्, तर रोज्यानलाई स्केच गर्न सिकाए, भित्रबाट काइन्ड छन्। केनले 6 महिना भयो नाइट हक जोइन गरेको, तर अझै मिसन अगाडि नर्भस हुन्छन् रे। यो सुन्दा क्लाइनलाई अलिकति भरोसा मिल्छ, ऊ एक्लो होइन जसलाई डर लाग्छ। क्याप्टेनको ढोका अगाडि पुग्दा रोज्यान रोकिन्छे। उनले भन्छिन्, मलाई क्याप्टेनदेखि अलिकति डर लाग्छ, रिजन थाहा छैन, तर उहाँ एक्चुअली धेरै काइन्ड हुनुहुन्छ, तिमी भित्र जाऊ। अनि क्लाइनले ढोका खोल्छ। भित्र क्याप्टेन डन स्मिथ आफ्नो कोठामा सिगार तान्दै बसिरहेका छन्। क्लाइनलाई देख्ने बित्तिकै उसले कन्ट्र्याक्ट निकाल्छन् अनि साइन गराउँछन्। त्यसपछि एक्सप्लेन गर्न थाल्छन् कि यो अर्गनाइजेसनले धेरै नामले सहरमा काम गर्छ, तर असली काम भनेको एभरनाइट गडेस चर्चको मातहतमा यो टाउनमा सुपर नेचुरल र प्यारानर्मल केसेस ह्यान्डल गर्नु हो। अनि डन एकछिन रोकिन्छन्। उनले क्लाइनलाई एउटा मैनबत्ती दिन्छन् र उनलाई अर्को कोठामा लैजान्छन्। त्यो कोठाभित्र पस्ने बित्तिकै क्लाइनको खुट्टा रोकिन्छ। भित्र सयौं मैनबत्तीहरू बलिरहेका छन्। हरेक मैनबत्तीको छेउमा एउटा नाम छ, नाइट हक्स, जसले यो सहरको लागि ज्यान दिए, जो बियोन्डर बने, फाइट गरे, लस अफ कन्ट्रोलमा गए र फर्किएनन्। क्लाइन ती नामहरू पढ्छन्। यिनीहरूलाई सहरमा कसैले चिन्दैन, यिनीहरूको बलिदानको कुरा कसैले गर्दैन, तर यिनीहरू नभएको भए यो सहर सेफ हुँदैन थियो। र क्लाइनले पहिलो पटक रियलाइज गर्छ, अब ऊ जुन बाटोमा पाइला राख्दैछ त्यो बाटोको अन्त्य यस्तै मैनबत्ती पनि हुन सक्छ, उसको नाम भएको मैनबत्ती। त्यसपछि डनले क्रिएटर मिथको बारेमा सोध्छन् र क्लाइन जवाफ दिन्छ, केयसबाट क्रिएटर जाग्यो, लाइट सिर्जना गर्यो, उसको एउटा आँखा सन बन्यो, अर्को क्रिम्सन मुन, उसको शरीरबाट धरती र ताराहरू बने, कपालबाट फेनिक्स जन्मिए, कानबाट डेमोनिक वुल्भ्स। डन थप्छन्, यही ओरिजिनबाट यो संसारको सबै डक्टरिन्स आए र यही फाउन्डेसनबाट बियोन्डर पाथवेज बने। एभरनाइट गडेस चर्चसँग 4वटा सिक्वेन्स 9 पोसन छन्। उनीहरूको कम्प्लिट पाथवे स्लिपलेसबाट सुरु हुन्छ। कर्प्स कलेक्टर सेल्फ डिफेन्सको लागि राम्रो छ भने मिस्ट्री प्रायर र सियर मिस्टिसिजमको नलेजको लागि, तर यिनीहरूमा डिफेन्सिभ पावर कम हुन्छ। यदि सियर रोज्छौ भने हामीसँग सिक्वेन्स 9 मात्र छ। अल्केमी रुममा जाऊ, ओल्ड निल छन् त्यहाँ। क्लाइन हिँड्दैछ। मनमा एउटा कुरा घुमिरहेको छ, नलेज नै मेरो घर फर्कने एक्लो बाटो हो। त्यसैले स्लिपलेस र कर्प्स कलेक्टर होइन, मिस्ट्री प्रायर वा सियर रोज्दा उचित होला, तर कुन भन्ने अझै निश्चित छैन। अल्केमी रुमको ढोका खोल्दा किताबहरूको थुप्रो देखिन्छ। बीचमा ओल्ड नेल आफ्नै संसारमा व्यस्त छन्। क्लाइन भित्र पस्ने बित्तिकै ओल्ड नेलले खासै हेरेनन् पनि, आऊ पहिले यो किताबहरू मिलाऊ। क्लाइनले किताब मिलाउन थाल्छ। यताउता हिँड्दै गर्दा ओल्ड निलले सोध्छन्, एन्सियन्ट फेसाक र हर्मिसमा एक्सपर्ट छौ रे? क्लाइन अनेस्टली जवाफ दिन्छ, पढेको छु, एक्सपर्ट भन्न मिल्दैन। ओल्ड निलले एउटा किताब निकाल्छन् र क्लाइनको हातमा दिन्छन्, त्यसो भए यो हेर। अनि एक्सप्लेन गर्छन्, यो इम्पेरर रोजेलको डायरी हो। उनको मृत्युपछि यो डायरी चारैतिर छरियो। यी पेजेस मुस्किलले मात्र भेटिएका थिए। 150 वर्षदेखि कसैले पढ्न सकेनन्, किनभने यो इम्पेनिट्रेबल साइफरमा लेखिएको थियो।
ओल्ड नीलले आफैले केही हिस्सा डिसाइफर गर्न सके, तर पुरा होइन। क्लाइन त्यो नोटबुक हातमा लिन्छ। उसलाई विश्वासै लाग्दैन। यो सिम्प्लिफाइड चाइनिजमा थियो। उसले वरपर हेर्छ। ओल्ड नील आफ्नै काममा व्यस्त छन्। क्लाइन बिस्तारै त्यो डायरी पढ्न थाल्छ। पहिलो इन्ट्री, नोभेम्बर 18, अँध्यारोमा एउटा कैदी भेटियो। ऊ लकी थियो, उसले मलाई भेट्यो, किनभने म यो युगको प्रोटागानिस्ट हुँ, रोजेल गुस्ताब। क्लाइनको हात काम्छ। यो मान्छे, यो पनि ट्रान्समाइग्रेटर थियो, अर्कै संसारबाट आएको, तर उसले यो संसारमा आएर एम्पायर नै बनायो र यो युगको प्रोटागनिस्ट भन्दै आफूलाई डिस्क्राइब गर्ने कन्फिडेन्स राख्छ। यो पढ्दा क्लाइनलाई हाँसो पनि उठ्छ, तर त्यो हाँसोभित्र एउटा अनौठो न्यानोपन पनि छ, किनभने यस्तो संसारमा आफू जस्तै कोही थियो भन्ने थाहा हुनु, त्यो फिलिङ अर्कै हुन्छ। क्लाइन अर्को इन्ट्री पल्टाउँछ। पोसनको सिक्रेट एक्टिङ हो। पोसनको नाम सिम्बोलिक मात्र होइन, यो डाइजेसनको की हो। त्यो नाम इम्बडी गर्नु, त्यो क्यारेक्टर जस्तो सोच्नु, हेर्नु, बिहेभ गर्नु, यही नै पोसन पचाउने तरिका हो। क्लाइन एकछिन रोकिन्छ। यो इन्फर्मेसन, यो त कसैले थाहा नपाउन सकेको सिक्रेट थियो। 150 वर्षदेखि कसैले पढ्न नसकेको त्यो डायरी, र त्यो डायरी क्लेन आफ्नै आँखाले पढिरहेको छ। मनमा नै सोध्छ, रोजेल दाजु, तपाईँले थाहा पाउनु भएन होला, तर यो नलेज मेरो लागि कति ठुलो उपहार हो। अर्को इन्ट्री हुन्छ, मैले हतारमा निर्णय गरेँ, एप्रेन्टिस वा मरडर रोजेको भए राम्रो हुन्थ्यो। क्लाइन डायरी बन्द गर्छ। ओल्ड नेलले हाँस्दै सोध्छन्, सायद तिमीले यो डायरी पढ्न सक्छु भन्ने सोच्दै होलाौ, अनि कुन पोसन रोज्छौ? क्लाइनको मुखबाट शब्द निस्कन्छ, सायद यो पढ्न सक्ने म हुन सक्छु। ओल्ड नील अझै हाँस्छन्, म पनि जवान हुँदा यस्तै सोच्थेँ, अनि सिरियस हुँदै थप्छन्, एकपटक पोसन पिएपछि यहाँबाट पछि हट्न सकिँदैन, कुन पोसन लिन्छौ? रोजेल जस्तो मान्छेलाई पनि आफ्नो चोइसमा पछुतो थियो, म उनकै गल्ती दोहोऱ्याउँदिनँ, र भन्छ, सियर। ओल्ड नील एकछिन क्लेनलाई हेर्छन् अनि बिना थप प्रश्न फर्मुला तयार गर्न थाल्छन्। पोसन तयार भएपछि क्लाइन त्यो ग्लास अगाडि राखिएको देख्छ। पिउँछु भन्दा सजिलो लाग्थ्यो, तर अगाडि त्यो ग्लास हेर्दा हात अड्कन्छ। ओल्ड नील थाहा पाउँछन् र भन्छन्, डर र एन्जाइटीले पोसन अब्जर्भ गर्न मुस्किल बनाउँछ। क्लाइन एक लामो सास लिन्छ र पिउँछ। त्यसपछि क्लाइनको कानमा अनौठो आवाजहरू गुन्जिन थाल्छ। हर्नासेस, फ्लेग्रिया, शब्दहरू अनौठो हुन्छ, रिदम अनौठो छ, आँखा धमिलो हुन्छ, शरीर भारी लाग्न थाल्छ। ओल्ड नीलको आवाज टाढाबाट आएको जस्तो सुनिन्छ, आफ्नो स्पिरिचुअलिटी रिस्ट्रेन गर, फैलन नदेऊ। पहिले यो संसारमा भएको कुनै अर्डिनरी अब्जेक्टको कल्पना गर। क्लाइन फोकस गर्छ। फेरि ओल्ड नील भन्छन्, राम्रो, अब यस्तो कुराको कल्पना गर जुन यो संसारमा छैन। क्लाइन कन्सन्ट्रेट गर्छ। एउटा मोमेन्ट आउँछ जब सबै ब्लर हुन्छ र त्यसपछि अचानक सब शान्त हुन्छ। क्लाइन बिस्तारै आफ्नो आँखा खोल्छ। संसार फरक देखिन्छ। ओल्ड नीलको वरिपरि रङहरू छ, एउटा औरा। क्लाइन बुझ्छ यो स्पिरिट भिजन हो। मान्छेहरूको हेल्थ, इमोसन सब रङमा देखिन थाल्छ। ओल्ड नीलको औरा हेर्छ, रङहरू डिम छन्, उमेरको असर होला भन्ने लाग्छ। अनि क्लाइनको नजर ओल्ड नीलको अनुहारबाट पछाडि सर्दै जान्छ। उसले त्यहाँ देख्छ एउटा विशाल आँखा नझिम्काई हेरिरहेको। तर ओल्ड नील शान्त छन्। उनी भन्छन्, यो नर्मल हो, रिचुअलिस्टिक म्याजिकमा यस्तो पिक्युल्यारिटिज हुन्छन्, प्र्याक्टिससँगै कम हुन्छ। अनि निधारको बीचमा दुई पटक ट्याप गर्न सिकाउँछन्, स्पिरिट भिजन अन अफ गर्न। क्लाइन ट्याप गर्छ, भिजन अफ हुन्छ, संसार फेरि नर्मल देखिन्छ। तर क्लाइनलाई थाहा छ अब उसको नर्मल भनेको के हो भन्ने नै बदलिसक्यो। त्यहाँबाट जानु अघि उसलाई डेमन हन्टिङ बुलेट्स, ब्याज र होस्लर दिइन्छ। क्याप्टेन डनको कोठामा फर्कदा उसले ओल्ड नीलको रिपोर्ट सुनिसकेका हुन्छन्। छिटो सिक्न सक्छ रे। डन हल्का मुस्कुराउँछन् तर तुरुन्तै सिरियस हुन्छन्। बियोन्डरको लागि युनिक भनेको डेन्जरस हो। सुरुमा धेरै कुराहरू देखिन्छन्, सुनिन्छन्, तर सबैको पछि लाग्नु हुँदैन। अनि थप्छन्, curiosity kills more than cats. अनावश्यक फुसफुसाहट नसुन्नु, हेर्न नहुने नहेर्नु। तिमी अझै एक्टिभ नाइट हक्स होइनौ, क्लर्कको रूपमा काम गर। अनि तलब दिन्छन् 12 पाउन्ड, पहिलो महिनाको एडभान्स। क्लाइन मनमा नै सोध्छ, दाजु बेन्सनले महिनामा 5-6 पाउन्ड कमाउँछन्, म एकैपटक पोभर्टीबाट मिडल क्लासमा आइपुगेँ। त्यसपछिका दिनहरू क्लाइनको नयाँ रुटिनसँगै बित्न थाल्छन्। बिहान उठ्छ, केन किन्छ र वेल्सको घर वरिपरि हिँड्न थाल्छ, डनको इन्स्ट्रक्सन अनुसार एन्टिगोनस नोटबुकको लोकेसन खोज्दै। दिनपछि दिन यसरी नै हिँड्छ, तर नोटबुकको कुनै ट्रेस छैन। एक दिन यसरी नै हिँड्दै गर्दा लियोनार्डको क्यारेज अचानक उसको अगाडि रोकिन्छ। क्लाइन, भित्र आऊ, मिसन छ। एलियोट भिक्रोय, टोब्याको मर्चेन्टको एक्लो छोरा, किडन्याप भएको छ। क्लाइनलाई लाग्छ यो त बियोन्डर केस होइन नि। लियोनार्ड एक्सप्लेन गर्छ, हामी सेक्युरिटी कम्पनी पनि हौँ। यो क्लाइन्टले पहिले पनि हामीलाई बिरालो खोज्नको लागि हायर गरेका थिए। अनि थप्छ, सर्चिङ भनेको सियरको स्पेसियालिटी हो। क्लाइनको मनमा एउटा अनौठो एक्साइटमेन्ट आउँछ।
पहिलो पटक उसले आफ्नो पावर युज गर्ने मौका पाएको थियो। इलोइटको लुगा र एमुलेट लिन्छ, ड्राउजिङ रड बनाउँछ, स्पिरिट भिजन अन गर्छ अनि बाटो देखिन थाल्छ। सिधा जाऊ, दायाँ बायाँ र अन्तिममा त्यही घर। क्लाइनको स्पिरिट भिजनमा दुई अडल्ट्स र एक बच्चा भित्र छन्। लियोनार्ड एक्लै भित्र पस्छ। क्लाइन बाहिर पर्खन्छ। केही मिनट पनि लागेन, दुई किडन्यापर तल लागिसकेका हुन्छन्। क्लाइन भित्र पसेर एलियटको हात खोलिदिन्छ। बच्चा डराएको छ, काम्दैछ। क्लाइनले भन्छ, "नडराउ, तिम्रो बाबाले हामीलाई पठाएको हो, तिमी सेफ छौ।" एलोइटको आँखामा रिलिफ आउँछ। तर त्यही बेला केही बदलिन्छ। भुइँमा थला परेका ती किडन्यापरहरूको शरीर बिस्तारै अर्कै रूपमा परिणत हुन थाल्छ। हड्डीहरू चर्कन्छ, अनुहार बिग्रन्छ, मान्छे मोन्स्टरमा परिणत हुन थाल्छ। Loss of control. Leonard तुरुन्तै लड्न थाल्छ। क्लाइन इलियटलाई बोकेर पेस्तोल निकाल्छ। मोन्स्टर एकछिन गायब हुन्छ, तर डाउजिङ रडले अझै पोइन्ट गरिरहेको छ। मोन्स्टर उसकै अगाडि आउँछ। क्लाइन केही नसोची सुट गर्छ। गोली लाग्छ। मोन्स्टर डगमगाउँछ तर भाग्छ। त्यसपछि लियोनार्ड गाउन थाल्छ एउटा पोएम, शान्त आवाजमा, तर त्यो शान्त आवाजभित्र कुनै सुपर नेचुरल वेट छ। मोन्स्टरको गति सुस्तिन थाल्छ र एकछिनमा ढल्छ। लियोनार्ड भन्छ, "यो पोएमले नर्मल मान्छेलाई असर गर्दैन, बियोन्डर्सलाई मात्र गर्छ।" एलियोट आफ्नो बाबा कहाँ पुग्छ। पुलिस बोलाइन्छ, सिन ऱ्याप हुन्छ। अनि लियोनार्डले क्लाइनतिर हेरेर हल्का मुस्कुराउँदै थप्छ, "राम्रो टिमवर्क, अब साथी भइयो।" क्लाइन पनि हाँस्छ, तर पछाडिबाट लियोनार्ड एक्लै बरबराउँदैछ, केही डिडक्ट गरेको छ? अनि मनमनै भन्छ, "थाहा थियो, ऊ स्पेसल छैन।" क्लाइनले सुन्दैन, तर हामी दर्शकले सुन्छौँ। क्लाइन बिस्तारै त्यो घरबाट निस्कन्छ। थाकेको छ, तर मनमा एउटा सेटिस्फ्याक्सन छ। पहिलो मिसन, पहिलो पटक आफ्नो पावरले काम गर्यो। घर जानको लागि ढोका खोल्छ र ढोका खोल्ने बित्तिकै उसको खुट्टा रोकिन्छ। यो उसको घर होइन। उही कोठा, त्यही स्मेल, उही किडन्यापरको फ्ल्याट जहाँबाट ऊ भर्खरै निस्किएको थियो। म कहिले सुतेँ? के यो सपना हो? तर सपना भए पनि आँखा चिम्लिन सक्दैन, किनभने त्यो कोठाको कुनामा एउटा नोटबुक छ र त्यसमा लेखिएको छ, "Everyone will die, including me." र छेउमा राखिएको छ त्यो कार्ड, the फुलको कार्ड। आफ्नै बिछ्यौनामा पसिनामा भिजेको अवस्थामा क्लाइनको आँखा खुल्छ। त्यो सपना थियो, तर त्यो नोटबुक, त्यो त्यहीँ छ, त्यही किडन्यापरको घरमा। यही सस्पेन्समा एपिसोड 2 यहीँ सकिन्छ।